अनि तपाईँको घर कहाँ पर्यो होला?
सर्वप्रथम त म सम्पूर्णमा नमस्कार गर्न चाहन्छु।
हजुर नमस्कार।
र घर चाहिँ मेरो बाग्लुङ जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 6 हटियामा पर्यो।
हजुर हजुर।
आज घुम्दै आउने क्रममा भन्दा पनि बिहेको कार्यक्रममा आज
हामी एकदम जम्का भेट भइयो होइन, जम्का भेट भए सँगै एकदम तपाईँको यो भोइस एकदम मलाई मन पर्यो।
हजुर
अनि म पर थिएँ, अनि तपाईँ समक्षमा एकदम दौडेर आएँ र मलाई त्यो भोइस सुन्न म एकदम आतुर छु र दर्शकहरू पनि एकदम आतुर हुनुहुन्छ।
सक्यो अब जिन्दगी मेरो त, उजाड लाग्छ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे मलाई नसोध, मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे। सक्यो अब जिन्दगी मेरो त, उजाड लाग्छ यो सेरो फेरो त, दुनियाँले एक्लै गराएको मान्छे मलाई नसोध, मलाई नखोज, म त रुँदै रुँदै आँसुमा हराएको मान्छे।
आहा, कति रमाइलो। अनि एकदम यो स्वर तपाईँले कहाँबाट निस्किन्छ यस्तो राम्रो आवाज? कतै गीत रेकर्ड गर्नुभयो कि कतै गीत गर्ने एउटा सोचमा हुनुहुन्छ?
त्यस्तो छैन, गीत रेकर्डिङ चाहिँ गरेको छैन।
हजुर।
जस अहिले हाम्रो सिरियलतिर व्यस्त भइएछ। अहिले भर्खर मात्रै अब नयाँ सिरियल रेकर्डिङ भइरहेछ।
ए
अब त्यो सिरियल अब यही महिनाको 18 गते रिलिज हुँदैछ, त्यसैमा व्यस्त अलिअलि।
ए ल ठिक छ, एकदम राम्रो लाग्यो, हाम्रो जम्का भेट पनि भइयो होइन। यो गीतलाई एकदम न्याय दिएर गाउन सक्ने क्षमता भएको।
सिरियलको नाम चाहिँ हाम्रो सिरियलको नाम चुलो चौको हो। इन्टरमिडिया युट्युब च्यानलबाट आउँदैछ।
हजुर।
हाम्रो टेलरहरू चाहिँ सार्वजनिक भइसकेको छ, हिजो मात्रै टेलर सार्वजनिक भयो।
ए
अब 18 गतेदेखि हाम्रो चुलो चौको सिरियल चाहिँ आउँदैछ। सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरिरहेका छौँ।
ल ल ठिक छ, यो सिरियललाई सबै दर्शकहरूले मन पराइदिनु हुनेछ।
एउटा तस्बिर भेटियो बैसाको, भेटियो बैसाको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुने छौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुने छौ। एउटा तस्बिर भेटियो बैसाको, खिच्ने मान्छे अर्कैको भइसक्यो, म जस्तै एक्लै हुने छौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुने छौ, म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुने छौ। त्यति नै।
आहा, मलाई एकदमै मन पर्यो र दर्शकहरूलाई नै एकदमै मन पर्नेछ। यो पक्कै पनि तपाईँहरू समक्ष यो भिडियो पुग्यो भने यहाँलाई न्याय दिनको लागि एकदम म अनुरोध गर्न चाहन्छु। अहिले चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।